आज फेरि पनि म तपाईँहरूको बिचमा केही महत्त्वपूर्ण वचनको एउटा भागमा मैले बताउनु पर्ने कुराहरू जो लिएर आएको छु, राख्न लागिरहेको छु। अनि म तपाईँहरूलाई आज फेरि पनि जुन विषयमा बताउन लागिरहेको छु, यो अहिलेको दिनहरू, अहिलेको परिस्थितिसँग सम्बन्धित छ। र म फेरि पनि तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, यो कतिवटा विषयहरू या चर्चा गर्नुपर्ने कुराहरू सेन्सिटिभ कुराहरू छ, संवेदनशील। अनि यसलाई हामीले बुझ्नको लागि हामीले धेरै अध्ययन गर्न जरुरी हुन्छ, यसलाई हामीले कोट्याउन जरुरी हुन्छ। यस कारणले म तपाईँहरूलाई यो कुरो भन्न चाहन्छु, तपाईँहरू जतिजना यो जुम फेलोसिपमा हुनुहुन्छ या तपाईँहरू जसले यो रेकर्डलाई हेर्नुहुन्छ, मैले भन्न चाहेको कुरालाई तपाईँहरूले अति नै ध्यानसँग सुन्नुहोस्, साथै यसलाई नोट गर्नुहोस् अनि तपाईँहरूले यसलाई अध्ययन गर्नुहोस्। अनि निश्चय यसले तपाईँहरूलाई अझै थप प्रकाश दिनेछ अनि हामी धेरै कुराहरूमा स्पष्ट हुँदै जानेछौँ। र मैले विगत सप्ताहमा तपाईँहरूसँग प्रभु येशू ख्रीष्टको आगमनको चिन्हहरूबारे बोलिरहेको थिएँ। अनि मलाई अलिकति अझै यसमा थप कुरा म प्रभु येशू ख्रीष्टको आगमनको समय विशेष ऱ्याप्चरसँग सम्बन्धित आज केही कुराहरू तपाईँहरूलाई भन्न लागिरहेको छु। अनि म तपाईँहरूलाई फेरि पनि यो कुरो जानकारी गराउन चाहन्छु, यदि तपाईँहरू मेरो च्यानलमा, युट्युबमा, फेसबुक पेजमा जोडिनु भएको छ भने तपाईँहरूलाई यो कुराहरूको जानकारी छ होला। मैले हिजो मात्रै पनि एउटा अपडेट, एउटा भिडियो मैले पोस्ट गरिरहेको थिएँ, जो चन्द्रमाको यो ग्रहण लाग्ने विषयमा, ब्लड मुन विषय लिएर मैले हिजो मात्रै पोस्ट गरिरहेको थिएँ। सायद तपाईँहरूले हेर्नुभयो भने त्यहाँ तपाईँहरूले एउटा अगमबाणीय चिन्ह बारेमा पाउनुहुन्छ र हेर्नु भएको छैन भने तपाईँहरूले अवश्य हेर्नुहोस्। साथै यो दिनहरूमा हाम्रो नेपाली मण्डलीमा चलिरहेको विशेष मरेपछि एउटा अन्त्येष्टि गर्ने विषयमा जुन एउटा बहस भइरहेको हामी देख्छौँ, जुन प्रकारको यो एउटा मुद्दालाई धेरै हाम्रा इसाई अगुवाहरूको बिचमा यसलाई एउटा तर्क वितर्क गरिरहेको हामी देख्छौँ। अनि मैले यो विषयमा पनि एउटा मेरो भिडियो मेसेजलाई मेरो युट्युब च्यानलमा पोस्ट गरेको छु। अनि यो बितेको एक सप्ताहको अवधिहरूमा मैले जब यो कुरोहरूलाई ध्यान दिई अध्ययन गर्दै थिएँ तब, एक्सक्युज मी, माफ गर्नुहोला, मलाई अलिकति अर्को पनि कल आएर मैले फ्लाइट मोडमा राख्नु बिर्सिएको कारणले गर्दाखेरि अलिकति म यहाँ डिस्टर्ब भएँ। म फेरि पनि कन्टिन्यू गर्दैछु र मैले जब यो बितेको सप्ताहहरूमा यो कुराहरूलाई अध्ययन गर्दै थिएँ तब हामी नेपाली मण्डलीमा अझै पनि भइरहेको कतिवटा कन्फ्युजनका कुराहरूलाई अलिकति मैले स्पष्ट पार्ने मैले विचार गरेँ। यसै कारण यो कुराहरूलाई म तपाईँहरूको बिचमा राख्न लागिरहेको छु। र म तपाईँहरूलाई फेरि पनि यो कुरो भन्न चाहन्छु कि यो कुनै मैले तपाईँहरूलाई सर्मोन दिइराखेको छुइनँ, मैले तपाईँहरूलाई कुनै यसमा मैले तपाईँहरूलाई एक्साइटेड बनाउने कुनै प्रकारको त्यस्तो किसिमको मेसेज दिन चाहेको छुइनँ जो प्राय मान्छेहरूले सुन्न रुचाउँछ। तर म तपाईँहरूलाई जुन कुरा भन्न चाहन्छु त्यो कुरो चाहिँ एकदमै खोज्ने मान्छेहरूको लागि हो, तृषित मान्छेहरूको लागि हो। अनि त्यसै कारणले गर्दाखेरि यो एउटा बाइबल शिक्षाको प्रकारले मैले तपाईँहरूलाई दिन चाहेको छु। प्रचार भन्दा पनि शिक्षा जस्तो प्रकारले मैले तपाईँहरूलाई एउटा शिक्षाको रूपमा दिन चाहिरहेको छु। यसकारण म तपाईँहरूलाई बिस्तारैसँग यो कुरो भन्न चाहन्छु र तपाईँहरूले यसलाई नोट गर्दै लान सक्नुहुन्छ। अनि मैले तपाईँहरूलाई यो कुरोहरू भन्दै गर्दाखेरि वास्तवमा मेरो लागि पनि यो एउटा बोल्नु चाहिँ जोखिमको कुरा हो, रिस्की कुरा हो, किनभने धेरै कन्ट्रोभर्सीहरू भइराखेको छ। विशेष गरेर यो अन्तिम दिनको कुराहरूको लागि पनि थुप्रै प्रकारको विवादहरू छ, किनभने थुप्रै मान्छेहरूको आफ्ना आफ्नै प्रकारको पर्सपेक्टिभ, आफ्नो आफ्नो प्रकारको धारणा र बुझाइको कुराहरू छ। अनि ती हरेक सिद्धान्तवादी मान्छेहरूको तर्क गर्ने आफ्नै आधार छ। उनीहरूले वचनलाई नै राखेर उनीहरूले त्यसको लागि तर्क गर्छ। बुझ्नुहुँदैछ मैले भनेको कुरा? अनि त्यसरी नै अहिले जसरी हामीले देख्दैछौँ जलाउने कि गाड्ने भन्ने विषयमा आफ्ना आफ्नै वचनको आधारमा तर्क गरेर उनीहरूले यो सही हो भन्ने, यो गलत हो भन्ने, यो गलत हो, यो सही हो भन्ने हामीले बहसलाई देखिराखेको छौँ। अनि यो बहसभित्र मैले एउटा कति मानिसहरूमा भएको अन्यलता चाहिँ के देखेँ भनेदेखिलाई प्रायःजसो हामीले जलाउनु हुँदैन, हामीले दहन गर्नु हुँदैन, हामीले गाड्नुपर्छ या दफनाउनुपर्छ भन्ने विचारधारा भएका मान्छेहरूमा उहाँहरूको त्यो विचार राख्नुको एउटा सोच, एउटा मानसिकता चाहिँ के कुरामा पनि रहेछ भन्दा चाहिँ पुनरुत्थान हुने कुरामा। अनि उहाँहरूको यसमा भन्ने उहाँहरूको भनाइ चाहिँ के छ भनेदेखिलाई यदि चिहान नै छैन भने या गाडेन नै भनेदेखिलाई कहाँबाट पुनरुत्थान हुने, कसरी पुनरुत्थान हुने, एउटा बडी जलाइसकेपछि उसको पुनरुत्थान हुने कुरा कसरी हुन्छ भन्ने तर्कको एउटा आधारलाई मैले देखिरहेको थिएँ। सायद तपाईँहरूले मेरो त्यो भिडियो हेर्नुभयो होला। इसाईहरूले मृत संस्कार गर्दाखेरि जलाउनु सही हुन्छ भन्ने विषयमा मैले जुन मेसेज दिएको छु, अनि मैले बताएको कुरालाई म अलिकति तपाईँहरूको बिचमा यहाँ पनि राख्न चाहन्छु। त्यो के हो भनेदेखिलाई मैले चाहिँ हामीले मृत संस्कार गर्दाखेरि एउटा शरीरलाई मरेपछि जलाउनु हुन्छ अनि जलाउने नियम बनाऊ केही छैन भन्ने भनाइ राख्न चाहेको पनि होइन, या गाड्नु भन्ने कुरामा पनि मैले एउटा पक्षमा बसेर त्यसलाई मैले सही हो भन्न चाहेको पनि होइन। तर मेरो शिक्षाको आधार, यसको विषय वस्तु चाहिँ के छ भनेदेखिलाई हामी सबैजनाले अहिलेसम्म हाम्रो मृत संस्कारको जुन प्रचलन छ त्यसमा एउटा पार्थिव शरीरलाई गाड्दै ल्याइरहेका छौँ। अनि हामी सबैजनालाई हाम्रो आफ्नो मरेको मान्छेको पार्थिव शरीरलाई, मृत शरीरलाई हामी गाड्न नै चाहन्छौँ। कसैले पनि होइन म त गाड्दिनँ, म जलाउँछु भनेर कसैले पनि जलाउनु चाहेको होइन। अनि सबैजनाले अहिलेसम्म यो मृत संस्कारको जुन प्रचलन छ त्यसमा गाड्दै आइरहेको छ भने र हाम्रो ठाउँ, हाम्रो कुनै पनि त्यो परिस्थितिभित्र हामीले यदि गाड्ने सुविधा पाएका छौँ या हामीले त्यसो गर्न सक्छौँ भनेदेखिलाई हामीले त्यसरी नै गर्नु उचित नै हुन्छ। तर अहिलेको परिस्थितिभित्र जब एउटा मान्छे मर्दैछ अनि त्यो मरेको शरीरलाई टुङ्गो लाउने कुनै अरू अप्सन नै छैन भनेदेखिलाई, त्यहाँनिर हामीले जलाउनै पर्यो भनेदेखिलाई पनि हामीले वास्तवमा गलत गरिराखेको हुँदैनौँ या त्यो ठुलो अपराध हुन्छ भन्ने होइन भन्ने चाहिँ मेरो प्रसारणको विषय हो। अनि आज म तपाईँहरूलाई विशेष गरेर के कुरा भन्न चाहन्छु भनेदेखिलाई, जति पनि आज ख्रिस्टमा मरिसकेका मान्छेहरू छन्, त्यो प्रत्येक ख्रिस्टमा मरिसकेका मान्छेहरूको एक दिन पुनरुत्थान हुन्छ भनेको छ। अनि त्यो पुनरुत्थान के हो अनि पुनरुत्थान कसरी हुन्छ भन्ने कुरोलाई यदि हामीले बुझ्यौँ भनेदेखिलाई मृत्यु र मृत्यु संस्कारको कुरालाई पनि हामी अझै सरलतामा बुझ्न सक्छौँ। अनि यो के हो भनेदेखिलाई म तपाईँहरूलाई अलिकति पहिलो कोरिन्थी 15 अध्यायमा लान चाहन्छु, जहाँ यो विषयमा धेरै स्पष्टसँग लेखिएको कुराहरू हामी पाउँछौँ। तपाईँहरूले मसँग पहिलो कोरिन्थी 15 अध्यायलाई हेर्नुहोस्। यहाँ चाहिँ हामीले हेर्दै गयौँ भनेदेखिलाई यहाँ यो सबै सम्पूर्ण अध्याय नै पुनरुत्थानसँग सम्बन्धित छ। अनि विशेष गरेर यहाँ दुई प्रकारको शरीरको कुरा गरेको छ, एउटा भौतिक शरीरको कुरा गरेको छ अनि अर्को एउटा आत्मिक शरीरको कुरा गरेको छ। अनि यहाँ यही दुई प्रकारको शरीरलाई लौकिक शरीर, अलौकिक शरीर, प्राकृतिक शरीर अनि दैवी यो के अरे महिमित शरीर भन्ने विषयमा हामी लेखेको पाउँदछौँ। अनि यसको निष्कर्षमा आउँदाखेरि प्रेरित पावलले कोरिन्थीको मण्डलीलाई यो वचनमा के लेखेको छ भनेदेखिलाई, हेर म तिमीहरूलाई एउटा रहस्य भन्छु, हामी सबै मरिजाँदैनौँ तर हामी सबै चाहिँ परिवर्तन हुनेछौँ। यो चाहिँ त्यो मान्छेहरूको लागि भनेको हो जुन मान्छेहरू चाहिँ येशू ख्रीष्टको आगमनको समयमा पनि यस संसारमा जिउँदो रहेको हुन्छ। बाइबलले चाहिँ येशू ख्रीष्टको आगमन अर्थात् ऱ्याप्चरको त्यो घटनासँग सम्बन्धित कुरालाई हामीले हेऱ्यौँ भनेदेखिलाई एउटा चाहिँ मरिसकेको मान्छेहरूको विषयमा कुरा गरेको छ, दोस्रो चाहिँ त्यो समयमा पनि यो पृथ्वीमा जीवित रहेको मान्छेहरूको विषयमा कुरा गरेको छ। र प्रेरित पावलले यो कुरो भन्दा चाहिँ हामी पहिलो थेसलोनिके 4 अध्यायको 16-17 पदमा पनि यही कुरो पाउँछौँ, जुन कुरो पहिलो कोरिन्थी 15 अध्यायमा हामी 51-52 पदमा लेखेको पाउँदछौँ। अनि यो दुवैवटा खण्डहरूभित्र हामी के लेखेको पाउँछौँ भनेदेखिलाई, हेर, पहिला चाहिँ मरेकाहरूका पुनरुत्थान हुनेछ। हामीभन्दा पहिला चाहिँ मरेकाहरूको पुनरुत्थान हुन्छ, अर्थात् मरेर गइसकेकाहरूको पुनरुत्थान हुने कुरोलाई हामीले उछिन्न सक्दैनौँ। पहिलो पालो हामी जीवितहरूले पाउँदैनौँ, पहिलो पालो मरेकोहरूले पाउँछ भन्ने कुरा हामी यो दुवैवटा खण्डहरूमा पाउँदछौँ। वास्तवमा पुनरुत्थानका कुरालाई हेऱ्यौँ भनेदेखिलाई येशू ख्रीष्टको पुनरुत्थानको समयदेखिको लिएर प्रकाशित वाक्य 20 अध्यायको 13, 14, 15हरूमा लेखेको पुनरुत्थान, अझै त्यहाँदेखि उताको पुनरुत्थानहरूलाई हेऱ्यौँ भनेदेखिलाई हामीले यसलाई एउटा टेबल बनाएर राख्न सक्छौँ। पुनरुत्थान 1, पुनरुत्थान 2, पुनरुत्थान 3। अनि त्यो प्रत्येक पुनरुत्थानभित्र अहिलेसम्ममा के के भयो, कसरी भयो भन्ने कुरालाई हामीले त्यो आधारमा अध्ययन गर्यौँ भनेदेखिलाई धेरै सजिलोसँग यो कुरोलाई बुझ्न सक्छौँ। अनि यो ठाउँमा प्रेरित पावलले के कुरो बताउँदछ भनेदेखिलाई पहिला चाहिँ मरेकाहरूको पुनरुत्थान हुन्छ अनि हामी जिउँदोहरूको पनि परिवर्तन हुन्छ। हामी परिवर्तन हुन्छौँ, मरेकाहरूको पुनरुत्थान हुन्छ। अनि वचनले के भन्छ भनेदेखिलाई यहाँ पुनरुत्थान हुन्छ भन्ने कुरा भनेको छ, तर हामी पुनरुत्थान भन्ने बित्तिकै हाम्रो विवेकमा, हाम्रो मस्तिष्कमा एउटा नक्सा बनिन्छ, चिहान उग्रिने कुरा। अनि प्रभु येशू ख्रीष्टले जब मण्डलीलाई लिनु आउनुहुन्छ, प्रत्येक मरेका मान्छेहरू बिउतिन्छ भन्ने जुन वचन लेखेको छ त्यो वचनलाई चाहिँ धेरै मानिसहरूले कसरी बुझेको छ भन्दाखेरि चाहिँ जब त्यो चिहान उग्रिन्छ तब त्यही गाडेको जुन मृत शरीर छ त्यही नै जिउँदो हुन्छ। जसरी एउटा सुतेको मान्छे निन्द्राबाट बिउतिन्छ अनि उड्छ, या त हामी प्रभु येशू ख्रीष्टले सेवकाई गर्नु हुँदाखेरि उहाँले मरेकोलाई बिउताउनु भयो। उदाहरणको निम्ति हामी लाजरसलाई हेर्न सक्छौँ है, हामी विधवाको छोरालाई हेर्न सक्छौँ। प्रभु येशू ख्रीष्टले जति पनि मरेकाहरूलाई बिउताउनु भयो, त्यो बिउतिने कुरा, त्यो शरीरमा मरेका मान्छेहरू त्यो शरीरमा बिउतिनु एउटा कुरा हो। तर पहिलो कोरिन्थी 15 अध्यायमा अनि पहिलो थेसलोनिकी 4:16-17 भनेको पुनरुत्थान, मुर्दा बौरी उठ्ने, बिउतिने कुरा भिन्दै हो। हामीले बुझ्न पर्ने कुरा के छ भने जब प्रभु येशू ख्रीष्ट पनि बौरी उठ्नुभयो, प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भइसकेपछि उहाँ 40 दिनसम्म यो संसारमा बस्नुभयो। अनि त्यो 40 दिनसम्म उहाँ यो संसारमा बस्नु हुँदाखेरि नि तपाईँहरूलाई यो कुरो थाहा छ कि उहाँ त्यो शरीरमा हुनुहुन्थेन जुन शरीरमा उहाँ क्रुसमा मर्नुभन्दा अगाडि उहाँको चेलाहरूसँग बस्नुहुन्थ्यो। क्रुसको मृत्युभन्दा अगाडिको येशू ख्रीष्टको शरीर अनि पुनरुत्थान भएको दिनदेखि उताको येशू ख्रीष्टको शरीरमा भिन्नता छ। अनि त्यो भिन्नता के हो भनेदेखिलाई येशू ख्रीष्ट क्रुसमा मर्दाखेरि उहाँ एउटा भौतिक शरीरमा मर्नुभयो। कोर्रा हान्दाखेरि दुख्ने, भाला हान्दाखेरि पानी खुन निस्किने, चोट लाग्ने, दुःख पर्ने, भोक लाग्ने, पीडा हुने, अनुभव हुने, अनि एउटा ठाउँबाट अर्को ठाउँमा हुनु नसक्ने। उहाँ गालिलमा हुनुहुन्थ्यो, उहाँ गालिलमा हुनुहुँदा नासरतमा हुनुहुन्थेन। उहाँ जब बेथानीमा हुनुहुन्थेन, लाजरस मर्दाखेरि येशू अर्कै ठाउँमा हुनुहुन्थ्यो। येशू ढिलो गर्नुभयो किनभने येशू एउटा भौतिक शरीरमा हुनुहुन्थ्यो अनि एउटै ठाउँमा मात्रै हुनुहुन्थ्यो। तर येशू ख्रीष्टको पुनरुत्थान भइसकेपछि त्यही येशू दमिशकको बाटोको चेलाहरूको अगाडि पनि देखा पर्नुभयो, त्यही येशू तिबिरियास झिलको अगाडिको चेलाहरूको अगाडि पनि देखा पर्नुभयो, त्यही येशू जहाँ पनि चेलाहरू ढोका बन्द गरेर बसेर डरले ढोका बन्द गरेर बसेको ठाउँमा उहाँ आउनुको लागि दैलो ढकढकाउनु भएन। ओ दैलो ढकढक के अरे खोलिदिनुहोस् त, म आउँछु भित्र भनेर येशूले दैलो ढकढकाउनु भयो भनेको छ। हजुर, येशूले दैलो ढकढकाएर उहाँ भित्र पस्नु भएन, दैलो खोलिदिएर उहाँ भित्र पस्नु भएन। जब पुनरुत्थान भयो येशूको चेलाहरू एउटा कोठाभित्र बसिरहेका थिए, येशू सट्टै त्यो भित्र आउनुभयो। त्यो शरीरलाई भित्र आउँदा दैलोले पनि छेकिँदैन। त्यो चाहिँ कस्तो शरीर थियो भन्दा त्यो चाहिँ पुनरुत्थान पछिको शरीर। यो शरीरको विषयमा जति अध्ययन गर्दै जान्छौँ हामी गहिरो कुराहरू भेट्दै जान्छौँ। हेर्नुहोस् है, सधैँ देखिराखेको मरियमले त्यो दिन येशूलाई चिनेन। सँगै हिँड्ने, सँगै देखेको मरियमले त्यो दिन चाहिँ माली भनेर, माली भन्दै भनेको छ। इमाउसको बाटोमा सधैँ येशूलाई देख्ने मान्छेहरूले सँगै बात मार्दै जाँदाखेरि, स्वर सुन्दाखेरि पनि, अनुहार देख्दा बात मार्दै जाँदा पनि इमाउसको बाटोमा त्यो दुईजना चेलाहरूले ऊ येशू भनेर चिनेन। है, तिबिरियासको झिलमा पत्रुस, त्यो सबै यूहन्ना, जब्दियाका छोरा, सबै चेलाहरूले येशूलाई आँखाको अगाडि देखे तर पनि येशूलाई चिनेन। एकजनाले चिनेन अरे, घटनावश आँखा धमिलो थियो अरे, छाया पऱ्यो अरे, अँध्यारो थियो अरे। इमाउसको बाटोमा हुनेहरूले पनि नचिन्नु, तिबिरियास झिलमा हुनेहरूले पनि नचिन्नु। त्यसको पछाडिको सत्यता के थियो भन्दा नि येशूले पुनरुत्थान भइसकेपछि जुन शरीरलाई धारण गर्नुभएको थियो त्यो चाहिँ क्रुसमा मर्नुभन्दा अगाडिको भोक लाग्ने, चोट लाग्ने, पीडा हुने, दुःख हुने शरीरमा थिएन, तर उहाँ महिमित शरीरमा हुनुहुन्थ्यो।
अनि प्रेरित पावलले पहिलो कोरिन्थी 15 अध्यायमा हाम्रो परिवर्तन हुनेछ भन्ने कुरा जो बताएको छ अनि मरेकाहरूको पुनरुत्थान हुनेछ भन्दाखेरि चाहिँ उहाँले त्यही शरीरको कुरा गर्नुभएको हो। तपाईँहरूले यो कुरोलाई राम्रोसँगले अध्ययन गर्नुहोस्, अचम्मको कुरा छ। त्यो महिमाको शरीरमा जब येशू ख्रीष्ट हुनुहुन्थ्यो, उहाँले चेलाहरूसँग बसेर खाना पनि खानुभयो। अझ अचम्मको कुरा, थोमाले त त्यो शरीरमा भएको काँटीको डोबहरूलाई पनि छोएको, छामेको छ, किनभने उसले विश्वास गरेन येशू बौरी उठेको छ भनेर। कोखामा भएको भालाको डोबहरूलाई थोमाले छाम्यो, तरै पनि त्यो शरीर महिमित शरीर थियो। अनि ख्रीष्ट येशूमा मरिसकेका मान्छेहरूले जब भविष्यमा येशू ख्रीष्ट मण्डलीलाई लिन आउनुहुन्छ नि, त्यति बेला पाउने जुन शरीर छ नि, त्यो शरीर चाहिँ त्यही शरीर हो जुन प्रकारको शरीर येशू ख्रीष्टले पुनरुत्थानपछि धारण गर्नुभयो। तर येशूले जब लाजरसलाई बिउताउनु भयो नि, तब लाजरस मरेको 3 दिनपछि बिउतिँदाखेरि नि, ऊ बिउतिँदाखेरि उसले त्यो शरीरमा बिउतिएको थिएन, ऊ त्यो भौतिक शरीरमा ऊ जागेको, ऊ मरेको अवस्थाबाट जागेको। भिन्नतालाई बुझ्नुहोस्। जति पनि प्रभु येशू ख्रीष्टले बिउताउनु भएको मुर्दाहरू थियो, त्यो चाहिँ शरीरमा नै बिउतेको, भौतिक शरीरमा। पछिबाट उनीहरूको मृत्यु भयो, लाजरसको पनि मृत्यु भयो, विधवाको छोराको पनि मृत्यु भयो, त्यो एउटा कुरा हो। तर वचनले के भन्छ? विनाशमा छरिन्छ, अविनाशीमा बिउताइन्छ। अब येशू ख्रीष्टले मण्डलीलाई लिनु आउनु हुँदाखेरि बिउतिने शरीर चाहिँ भौतिक शरीर होइन, त्यो महिमित शरीर हो। यसै कारण गाडिसकेको मुर्दा शरीरको पुनरुत्थान हुन्छ भन्ने कुरा बाइबलले गरेको छैन। जो शरीर गाडिन्छ अथवा जलाइन्छ अथवा पानीले बगाएर लान्छ अथवा कुनै पनि घटनामा परेर त्यो शरीरको नाश हुन्छ, बाइबलले भनेको छ। अनि हामीले के सत्यता बुझ्नुपर्छ भनेदेखिलाई हामीले यो कुरोलाई बुझ्न जरुरी छ कि पुनरुत्थान हुँदै गर्दाखेरि जुन शरीरमा गाडेको छ त्यही शरीरमा चाहिँ पुनरुत्थान हुँदैन। तर चिहानको किन कुरा गरियो त? हेर्नुहोस् है, चिहानको यसकारण कुरा गरिएको छ किनभने परमेश्वरले मानिस जातिलाई मृत्युपछि एउटा मान्छेको पुनरुत्थान हुन्छ भन्ने सत्यतालाई बुझाउनको लागि एउटा प्रतीकको रूपमा, एउटा उदाहरणको रूपमा मान्छेको मृत्यु पश्चातको पुनरुत्थानको घटनालाई देखाउनु भयो। व्यावहारिकताको कुरा अर्कै छ। हामी धेरै अहिलेको दिनहरूको यो बहसभित्र गाड्नुपर्छ भन्नेहरूको आधार चाहिँ हामी के देख्छौँ भनेदेखिलाई बाइबलमा सबैजनालाई गाडेको कुरा गरेको छ भन्ने हामी तर्क दिइरहेको सुन्दैछौँ। तर हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई बाइबलमा जुन गाडिने प्रथा छ त्यो हाम्रो जस्तो छैन। तपाईँहरूले यदि प्रभु येशू ख्रीष्टको मृत्युको समयको घटनालाई हेर्नुभयो भनेदेखिलाई मत्ती 27 अध्यायको 52 पदलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँनिर जब येशू ख्रीष्टले प्राण त्याग्नुभयो तब वचनले के भन्दछ भनेदेखिलाई चिहानहरू उगारिए भनेको छ अनि सन्तहरू बौरी उठे भनेको छ। यो खण्डमा किन चिहानहरू उगारिए भनेको छ? हाम्रोतिर हो भने चिहान उगारिँदैन। उगारिने कुरा चाहिँ के चाहिँ उगारिन्छ भन्नुहोस् त, विचार गर्नुहोस् त। हामी घरको ढोका छ भने ढोका उगार्छौँ। जब एउटा बर्तन, एउटा भाँडालाई ढकनी लगाउँछौँ तब ढकनी उगार्नु भन्छौँ। बाइबलमा किन चिहान उगारियो भन्ने कुरा लेखेको छ? किनभने यहुदी ट्रेडिसनभित्र हामी उनीहरूको मुर्दा शरीरलाई राख्ने जुन प्रचलन छ त्यसलाई हाम्रो जस्तो पाउँदैनौँ। यहुदी प्रचलनभित्र उनीहरूले मुर्दा शरीरलाई ओडारभित्र राख्ने गर्दछ। अनि अझै अचम्मको कुरा म तपाईँहरूलाई बताइदिउँ, तपाईँहरूले यो वचनहरूलाई ध्यान दिनुभएको छ कि छैन। जब एउटा परिवारको व्यक्तिको मृत्यु हुँदथ्यो तब उसलाई एउटा चिहानमा ओडारमा राखिन्दथ्यो भने पछि गएर जब उसको छोरा या त्यो व्यक्तिको स्वास्नी मर्दथ्यो तब त्यो परिवारको सदस्यको मृत शरीरलाई पनि अर्को खाल्डा खनेर या अर्को ठाउँमा गाड्दथेन, तर त्यही ठाउँमा नै लगेर राख्ने गर्दथ्यो। यदि तपाईँहरूले उत्पत्ति 25 अध्यायको 10 पदतिर होला, त्यहाँ तपाईँहरूले यो कुरो पाउनुहुन्छ। जब पहिला चाहिँ सारा मरेको छ, साराको मृत्यु भइसकेपछि उसलाई मकपेलाको त्यो ओडारमा लगेर राखेको छ। त्यसपछि पछि अब्राहमको मृत्यु हुन्छ। यदि तपाईँहरूले उत्पत्ति 25 अध्यायमा यो कुरा पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। जब अब्राहमको मृत्यु भयो तब अब्राहमको छोराहरू इसाक र इस्माइलले पनि अब्राहमको शरीरलाई लगेर त्यही ओडारमा राख्यो जहाँ उसको स्वास्नी सारालाई राखेको थियो एकसाथ। अनि तपाईँहरूले हिब्रू प्रचलनलाई हेर्नुभयो भनेदेखिलाई हरेक व्यक्तिहरूको मृत्यु हुँदाखेरि के कुरा लेखिएको पाउनुहुन्छ भने उनको मृत्यु भयो अनि उनी पनि उनका पिता पुर्खासँग मिल्न गए भनेको छ। अनि यो मृत्युपछि उनी पनि उनको पिता पुर्खासँग मिल्न गए भन्ने कुरा भित्र गहिरो रहस्यको कुरा छ, जो आज मैले तपाईँहरूलाई यहाँ बताइरहनु सायद मिल्दैन। तपाईँहरूले यदि यूसुफको मृत्युको घटनालाई हेर्नुभयो भने यूसुफको जब माफ गर्नुहोस्, ठिकै हो, यूसुफको मृत्यु भइसकेपछि यूसुफले त्यो मृत्युको समयमा त्यो समयका मान्छेहरूलाई एउटा शपथ हाल्न लाउँछ, किनभने यूसुफको मृत्यु जब हुँदै थियो ऊ मिश्रमा थियो। अनि यूसुफलाई यो कुरो थाहा थियो कि एक दिन चाहिँ यो ठाउँबाट हाम्रो मान्छेहरू चाहिँ प्रतिज्ञाको देशमा जानेछ। त्यो समय त्यो ठाउँदेखि उता लगभग 430 वर्षपछिको घटना थियो। तर यूसुफले के भनेको छ भनेदेखिलाई जब तिमीहरू यो ठाउँबाट आफ्नो प्रतिज्ञाको देशमा जान्छौ अथवा तिमीहरूलाई परमेश्वरले दिनुभएको देशमा जान्छौ तब तिमीहरूले मेरो अस्थिलाई पनि लिएर जानु। अनि जब मोशाले इजरायलीहरूलाई लिएर मिश्रको दासत्वबाट निस्केर जाँदै थिए, वचनले भन्छ त्यो समयमा यूसुफको अस्थिलाई पनि उनीहरूले बोकेर लगे, हाडपिञ्जरहरूलाई। 430 वर्षपछि, कम्ती समय होइन, 10 वर्ष 15-20 वर्षको कुरा होइन, 430 वर्ष भनेको बहुत लामो समय हो। अनि यूसुफको अस्थिलाई उनीहरूले लगेर इजरायलमा नै राखे। कुन ठाउँमा राखे त भन्दाखेरि जहाँ याकुबलाई राखेको थियो, जहाँ इसाकलाई राखेको थियो, जहाँ अब्राहमलाई राखेका थिए। र उनीहरूको त्यो प्रचलन चाहिँ सधैँभरि त्यसरी नै चलिआइरहेको थियो। अनि हामी देख्छौँ येशू ख्रीष्टको समयमा पनि एउटा मृत शरीरलाई राख्ने प्रचलनलाई हामी त्यस्तै देख्छौँ। एउटा चट्टानलाई खोपेर भित्र एउटा बडी राख्ने ओछ्यान, अनि बाहिरबाट ठुलो ढकनीले छोपिदिँदथ्यो अथवा दैलो बनाएर त्यसलाई छोपिदिँदथ्यो। अनि धेरै समयसम्म चाहिँ त्यो मृत शरीरलाई उनीहरूले आएर मलम अत्तरहरू लगाइदिने गर्दथ्यो। येशू ख्रीष्टको मृत शरीरलाई पनि क्रुसमा मरेकै बेलुका चिहानभित्र हालेको हो। अनि तेस्रो दिनमा मरियम मग्दालिनीहरू जब बिहान झिसमिसेमा त्यो चिहानमा आउँदै थिए, येशूको पुनरुत्थान हुन्छ भनेर हेर्नु आएको थिएन, तर उनीहरूले चिहानको ढोका खोलेर भित्र गएर त्यो मरेको शरीरमा फेरि अत्तर लगाउनको लागि आएका थिए। अनि उनीहरू मनमा चिन्तित थियो, बाटोमा उनीहरू यो सोच्दै आउँदै थिए, यो चिहानको यत्रो ठुलो ढुङ्गा हाम्रो लागि कसले हटाइदेला। उनीहरू चिहानमा मलम लगाउन आउँथ्यो। यो एउटा यहुदी ट्रेडिसन हो।
बाइबलमा हामीले हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले अस्ति मात्रै एउटा लाइभ प्रसारणमा कोही दुईजना अनुभवी अगुवाहरूले यो कुरालाई बडो राम्रो प्रकारले एक्सप्लेन गरिराख्नु भएको थियो, डिस्क्रिप्सन र प्रिस्क्रिप्सनको विषयमा। डिस्क्रिप्सन भन्नाले वर्णनको कुरा नै, प्रिस्क्रिप्सन भन्नाले ठोस दिएको एउटा निर्देशन वा आज्ञा। परमेश्वरले धेरैवटा कुराहरूलाई परिवर्तन हुने ठाउँमा राख्नुभयो। यो प्रेरितको पुस्तकमा तपाईँहरूले थुप्रै समस्याहरूलाई देख्नुहुन्छ मण्डलीभित्र। अनि त्यो समस्या चाहिँ त्यति बेला उत्पन्न भयो जब यहुदी इसाईहरूले अन्य जातिहरूको बिचमा गएर जब अन्य जातिहरूको बिचमा प्रचार गरे अनि अन्य जातिहरूको बिचमा पनि मण्डली स्थापित भयो, तब त्यो अन्य जाति मण्डलीको बिचमा उनीहरूले काम गर्दै गर्दाखेरि उनीहरूको आफ्नै प्रचलन जो पहिलादेखि गरिल्याएको थियो त्यो अनुसार नै गर्न चाहँदाखेरि त्यहाँ समस्या उत्पन्न भएको देख्छौँ। किनभनेदेखिलाई सुसमाचार, परमेश्वरको उद्धार र योजना एउटा ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि त्यसले एउटा व्यक्तिको जीवनमा थुप्रै परिवर्तनलाई ल्याउँदछ अनि त्यसको थुप्रै प्रकारको प्रभावहरू एउटा व्यक्तिको जीवनमा पर्दछ। यसै कारण परमेश्वरले थुप्रै कुराहरूलाई एउटा निर्धारित एउटा प्रचलनको रूपमा, एउटा ठोस निर्णय र आज्ञाको रूपमा राख्नु भएन। जसमध्येमा हामी देख्छौँ मृत संस्कार या एउटा पार्थिव शरीरलाई टुङ्गो लगाउने कुरोलाई। किन भन्दाखेरि पुनरुत्थान हुने कुरा जो छ, यसमा हाम्रो जो मेन्टालिटी छ, हामीले अध्ययन नगरिकन हाम्रो विवेकले बुझेको कुरा चाहिँ के छ भनेदेखिलाई एउटा मृत शरीरलाई चिहानमा राखिन्छ अनि ऊ त्यो चिहानबाट बौरी उठ्छ, तर त्यो मृत शरीरलाई चिहानमा राखेन भने उसको पुनरुत्थान हुन सक्दैन। यदि पुनरुत्थान हुने कुरालाई यदि आज हामीले मृत संस्कारसँग जोडेर हेर्छौँ भनेदेखिलाई आज संसारमा हजारौँ लाखौँ यस्ता इसाईहरूको मृत्युमाथि प्रश्न चिन्ह लाग्छ जसहरूले माटोको संस्कार नै पाएन। बाइबल हामीले चर्चको इतिहासलाई हेऱ्यौँ भनेदेखिलाई कैयौँ मृत्युहरू, जुन मृत्युहरू चाहिँ नि बेसी जस्तो उनीहरूलाई जलाएर मारेको हामी देख्छौँ, जिउँदै जलाइदिएको छ। अनि त्यो जलाइएको ख्रिस्टमा शहीद भएका मान्छेहरू जसहरूलाई जलाइयो अनि जसहरूले त्यो माटोको संस्कार पाएन भनेदेखिलाई प्रश्न यो आउँछ कि उनीहरूले चिहान नपाएको कारणले गर्दाखेरि येशू ख्रिस्टले मण्डलीलाई लिन आउनु हुँदाखेरि उनीहरूको पुनरुत्थान हुने छैन त? चिहान उग्रिने कुरा जो बताएको छ, हाम्रो यो विचारलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ कि चिहान उग्रिने भन्ने बित्तिकै त्यो गाडेको भौतिक शरीर निस्किनको लागि चिहान फुट्ने होइन, त्यो त एउटा प्रतीकात्मक घटना हो। परमेश्वरले मुर्दाको पुनरुत्थान हुने कुरोलाई बताउने एउटा माध्यम हो। पुनरुत्थानमा त तपाईँको आफ्नै पनि अलौकिक रूपमा आँखाको एक निमेषमा भनेको छ। आँखाको एक निमेष भनेको चाहिँ नि तपाईँले एकपल्टमा जो आँखा झिम्काउनुहुन्छ नि त्यो चाहिँ सेकेन्डभन्दा पनि कम्ती समयको हुन्छ। एक पलक झप्काइमा तपाईँको शरीर कम्प्लिटली ट्रान्सफर्म हुन्छ। हामी आज एउटा पाप स्वभावको शरीरमा बाँचिराखेको छौँ, जहाँ हामी भित्र थुप्रै यस्तो पापका कुराहरू छ जो समय समयमा हाम्रो शरीरबाट बाहिर निस्किरहन्छ। रिसका कुरा, लालचका कुरा, चिन्ताका कुरा, डरका कुरा, या त्यो थुप्रै संसारिक कुराहरूसँग जो सङ्घर्ष गरिराखेका छौँ। हामीले आज पनि यो एउटा पाप स्वभावको शरीरमा जिउँदै गर्दाखेरि हामीले हरेक दिन यो कुराहरूसँग सङ्घर्ष गरिरहेको छौँ। तर आँखाको एक निमेषमा जब यो भौतिक शरीर परिवर्तन भएर महिमित शरीर हुन्छ नि, तब त्यो महिमित शरीरभित्र चाहिँ मृत्युको अधिकारै हुँदैन। अनि त्यो शरीर नै चाहिँ ती मरेकाहरूले चाहिँ पहिला पाउनेछ। परमेश्वरले जुन काम गर्नुहुँदैछ नि, यो बडो रहस्यको कुरा छ। यसलाई हामीले हाम्रो दिमागले, मानव भाषाले बुझ्न र व्याख्या गर्नु नै सक्दैनौँ। यति शक्तिशाली, यति गहिरो छ यो कुरा। र हामी जब पनि यो पहिलो कोरिन्थी 15 अध्यायलाई हेर्दछौँ, तब त्यहाँ प्रेरित पावलले भनेको यो वचनलाई हेर्दै गर्दाखेरि हामीले यो कुरा बुझ्न जरुरी छ कि एउटा मान्छेको पुनरुत्थान हुँदै गर्दाखेरि उसलाई गाडेको कारणले ऊ पुनरुत्थान हुँदैन, तर उसले पुनरुत्थानको सहभागिता यस कारण पाउँछ किनभने उसले येशूलाई विश्वास गरेर मरेको छ। यसकारण पुनरुत्थान हुने कुरा चाहिँ हामीलाई कस्तो मृत संस्कार दिइयो भन्ने कुरामा आधारित छैन। तपाईँलाई माटोमा गाडेन, तपाईँ येशूलाई विश्वास गरेर मर्नुभयो, तपाईँले येशूको उद्धारलाई विश्वास गर्नुभयो, येशूको रगतबाट तपाईँको पाप क्षमा भयो, तपाईँको मृत्यु भयो, तर तपाईँको मृत शरीरले चिहान पाएन, त के तपाईँको पुनरुत्थान हुँदैन? येशू ख्रीष्टले मण्डलीलाई लिनु आउनु हुँदाखेरि के तपाईँ बौरी उठ्नुहुन्न? प्रभु येशूले कुनै पनि ठाउँमा यस्तो शिक्षा दिनुभएको छैन या बाइबलमा कहीँ पनि यस्तो वचन छैन कि तिमीहरूले सही मृत संस्कार पाएको कारणले बौरी उठ्छौ भन्ने, तिमीहरूलाई माटोमा के अरे गाडेको कारणले तिमीहरूले मृत संस्कार पाउँछ भन्ने कहीँ पनि हामी पाउँदैनौँ। मैले मेरो यो सन्देशबाट मृत संस्कारमा एउटा शरीरलाई गाड्नु सही हो या होइन भन्ने कुरा बताउन चाहेको होइन। मैले गाड्दा पनि हुन्छ, जलाउँदा पनि हुन्छ, या जलाउनै पर्छ या गाड्ने प्रचलनलाई छोडिदिउँ, जलाउनुपट्टि लागौँ भन्न चाहेको होइन। यो ठाउँ र परिस्थितिमाथि निर्भर गर्छ। यसलाई परमेश्वरले परिवर्तनसँगै बदलिएर जाने ठाउँमा राख्नु भएको छ। संसारको सबै कुरा परिवर्तन भएर जान्छ। एक समयमा हामीले 1 रुपियाँमा हाम्रो बाउबाजेले कुरा गरेको सुन्थ्यौँ, तपाईँहरूलाई यो कुरो थाहा छ होला। एक रुपियाँ पैसाले थुन्सेभरि बजारबाट सौदा किनेर आउँथ्यो, हो कि होइन? एउटा समय थियो अरे जुन समयमा 5 रुपियाँमा एउटा डल्लै भैँसी किनेर ल्याउँथ्यो अरे। आजको समयमा हाम्रो भारतीय रुपियाँ त 2000 रुपियाँ त के 1 लाख रुपियाँ हाम्रो गोजीमा आउँछ। किन भन्दाखेरि एउटा समय थियो जहाँ 1 रुपियाँको मूल्य थियो, तर समयसँगै त्यो मूल्य परिवर्तन भएर गयो। मुद्दा चाहिँ नि वास्तवमा शरीरलाई मरेपछि चिहानमा गाड्ने कि आगो जलाउने भन्ने मात्रै छैन। वास्तवमा यदि हामीले हेर्नु हो भनेदेखिलाई बाइबलभित्रको यस्तो थुप्रै प्रचलनहरू छ जो आज क्रिस्चियन संसारमा हामीले बदलाउनु हो भने त्यो चुनौतीको कुरा छ। मैले अघि सोच्दै थिएँ विश्राम दिनको कुरा। बाइबलले भनेको शबात, बाइबलले भनेको विश्रामलाई हेर्नु हो भने त शनिबार हो। अब नेपालमा त शनिबारकै दिन सङ्गति लाग्छ, तर हाम्रो देशमा हो भनेदेखिलाई शनिबार होइन आइतबार सङ्गति लाग्छ। आज कतिवटा मुस्लिम देशहरूको छुट्टीको दिन शुक्रबार हो, त्यो कारण त्यो ठाउँमा शुक्रबारै सङ्गति लाग्छ। तर हामीलाई बाइबलमा त शनिबार शबात भनेको छ, विश्राम दिन त शनिबारै हो, होइन म त शनिबारै सङ्गति गर्छु भनेर जति नै गरे पनि मिल्छ मिल्दैन? इजरायलमा मिल्छ, नेपालमा मिल्छ, किनभने नेपालको छुट्टी शनिबार हो, इजरायलको शबात शनिबार हो। तर बङ्गलादेश, पाकिस्तान, दुबईतिर जानुभयो भने शुक्रबार हो। ठाउँ अनुसार, परिस्थिति अनुसार, सङ्गतिको दिन, बिदाको दिन अनुसार हामीले गर्नु पर्दाखेरि हाम्रो विश्राम दिनलाई हामीले दुबई र बङ्गलादेशमा हो भने शुक्रबार गर्छौँ, नेपाल इजरायलमा हो भने शनिबार गर्छौँ, भारतमा आउनुभयो भने त्यही सङ्गति सोमबार आइतबारको दिन हुन्छ। ठाउँ अनुसार बदलेर गयो कि गएन?
प्रचलन, नियम, सङ्गति हो। ठिक त्यस्तै प्रकारले मृत संस्कारमा पनि ठाउँ र परिस्थिति अनुसार गाड्नुपर्ने ठाउँमा गाडौँ, ठाउँ छ, जग्गा मिल्छ, प्रावधान छ, परिस्थिति अनुकूल छ भनेदेखिलाई गरौँ। तर वचनलाई हामीले लिटरली पछ्याउनु पर्यो भनेदेखिलाई त मैले भनिहालेँ, यहुदी प्रचलनभित्र त एउटै ओडारभित्र उनीहरूको सन्तानको हड्डीहरूलाई राख्ने गर्दथ्यो। तर आज हाम्रो देश, हाम्रो ठाउँको परिस्थिति त्यो अनुकूल छैन भनेदेखिलाई हाम्रो देशको समय, समाज र परिस्थिति अनुसार हामीले काम गर्नुको लागि पनि हामी कट्टर भएर हामीले त्यसमा मूर्खता देखाउन कदापि मिल्दैन। तर मूल कुरो हामीले के विश्वास गर्नुपर्छ भनेदेखिलाई यो व्यक्तिले येशूलाई विश्वास गर्यो अनि यो व्यक्तिले येशूलाई विश्वास गरेर मरेको कारणले एक दिन उसको पुनरुत्थान हुन्छ। अनि त्यो पुनरुत्थान चाहिँ उसले चाहिँ उसलाई चिहानमा गाडेको या आगोमा जलाएको कारणले पाउने नपाउने होइन, तर उसले येशू ख्रीष्टलाई विश्वास गरेको कारणले उसले त्यो पुनरुत्थानलाई पाउँदछ। र म तपाईँहरूलाई यो कुरो भन्न चाहन्छु प्रियहरू, कि आज जतिजना पनि मरेर गए, जुन मरेकाहरू कतिलाई आगो जलाइयो, कतिलाई चिहानमा गाडे, कतिले त्यो चिहान पनि पाएन, कतिले त्यो आगो पनि पाएन, कतिलाई पानीले बगायो, कति जङ्गलतिर सडिएर गयो होला, कति लावारिस लास भएर हराएर गयो होला। तर संसारमा ती जति पनि जुनसुकै अवस्थामा मरेकाहरू किन नहोस्, तर यदि उनीहरूले जीवित छँदाखेरि उनीहरूले येशू ख्रीष्टलाई विश्वास गरेको थियो भनेदेखिलाई उनीहरूले महिमित शरीरलाई धारण गर्नेछ। यो चाहिँ वचनले भनेको छ। मुख्य कुरा, महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखिलाई यदि हामी मर्यौँ भनेदेखिलाई पनि हामीले एक दिन पुनरुत्थान हुने, त्यो पुनरुत्थानमा सहभागी हुने जीवन चाहिँ आज हामीले जिउनु पर्यो। महत्त्वपूर्ण कुरा चाहिँ हामी जीवित छँदा नै येशू ख्रीष्टको आगमन भयो भने हाम्रो शरीरले त्यो समयमा नै महिमाको रूप धारण गर्ने हामीले जीवन चाहिँ जिउनु पर्यो। त्यो चाहिँ ठुलो कुरा हो प्रियहरू। र म आज तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, येशू ख्रीष्ट जब आउनुहुन्छ है, येशू ख्रीष्टले पहिलो कोरिन्थी 15 अध्यायभित्र 51-52 तपाईँहरूले पाउनुहुन्छ। एउटा कुरो त्यहाँ प्रधान दूतको आवाज भनेको छ, दोस्रो तुरहीको आवाज भनेको छ, तेस्रो हुकुमको गर्जन भनेको छ। अनि यो हुकुमको गर्जन भनेको चाहिँ आवाज हो परमेश्वरको, उहाँको माथि आकाशबाट बोलाउने। जसै उहाँले त्यो बोल्नुहुन्छ, नभएको कुरा अस्तित्वमा आउँछ। आगोमा खरानी भएका ती मान्छेहरूको आत्मा पनि एउटा महिमित स्वरूपमा, एउटा महिमित शरीरमा अस्तित्वमा आउँछ भन्ने कुरो चाहिँ हामीले विश्वास गर्नुपर्छ। हाम्रो दिमागमा, हाम्रो समझले, हाम्रो संसारको भाषा र शब्दले बुझेको र सजाएको कुरा चाहिँ यो छ कि एउटा मरेको शरीर फेरि बौरी उठ्छ। तर म तपाईँहरूलाई यो कुरा भन्दछु, जब आकाशमा हुकुमको गर्जन हुन्छ, त्यो हुकुमको गर्जन हुने बित्तिकै ती मरेर चाहे जलाइएको होस्, चाहे गाडेको होस्, चाहे नदीमा बगेको होस्, चाहे कुनै घटनामा परेको होस्, चाहे जङ्गलमा त्यतिकै सुकेर कुहेर गएको होस्, त्यो मान्छेको आत्माले त्यो ठाउँमा त्यसै समय तुरन्तै एउटा महिमित शरीरलाई पाउनेछ, या भनौँ त्यो ठाउँमा तुरन्तै एउटा महिमाको शरीर अस्तित्वमा आउनेछ। नदेखेको, आँखाले नदेखेको एउटा मान्छेको आत्माले अस्तित्व नभएको ठाउँमा, एउटा शरीरको अस्तित्व नभएको ठाउँमा, अब आज तपाईँले 10 वर्ष अगाडि, 20 वर्ष अगाडि मरिसकेको मान्छेको चिहान कोट्याउनुहोस् त, तपाईँले हड्डी पनि पाउनुहुन्न। अनि त्यो चिहानमा हड्डी पनि नभएको ठाउँमा जुन मान्छेलाई गाडेको थियो नि, हुकुमको गर्जन हुने बित्तिकै त्यो ठाउँमा त्यो मान्छेको आत्माले एउटा महिमाको शरीरलाई प्राप्त गर्नेछ, या भनौँ एउटा त्यो मान्छेको आत्माको महिमाको शरीर त्यहाँ तुरन्तै एउटा अस्तित्वमा आउँछ। हामीले बुझ्न पर्ने कुरा यो छ, येशू ख्रीष्टले जब मण्डलीलाई उठाउनुहुन्छ, जब उहाँले मण्डलीलाई लिन आउनुहुन्छ, उहाँले यो धरतीमा खुट्टा टेक्नुहुन्न। त्यो ऱ्याप्चरमा चाहिँ उहाँले आकाशमा माथिबाटै तल भएकाहरूलाई बोलाउनुहुन्छ अनि हामी पृथ्वीमा भएकाहरू हामी उहाँलाई आकाशमा भेट्न जान्छौँ, तर हामीभन्दा पहिला मरेकाहरू माथि जानेछ अनि हामी सबैजनाले एक दिन उहाँलाई आकाशमा भेट्नेछौँ। यसै कारण त्यो ऱ्याप्चरको निमित्त नै आज परमेश्वरले यस पृथ्वीमा एउटा ख्रिस्टमा मर्ने मान्छेको लागि यो कुरा भन्नुभएको छ। र हामीले बुझ्न पर्ने कुरा यो छ, हामी सबैजनाको एक दिन ऱ्याप्चर हुन्छ। ऱ्याप्चर नहुने भए मृत्युको कुनै औचित्य रहने थिएन, चाहे त्यसलाई जस्तो सुकै प्रकारले किन न अन्त्येष्टि गरोस्। र मुख्य कुरो येशू ख्रीष्टले हामीलाई चाँडै लिन आउनु हुँदैछ, उहाँले मण्डलीलाई उठाउन आउनु हुँदैछ। यसै कारण म तपाईँहरूलाई यो सन्देशको अन्तमा आएर चाहिँ विशेष कुरा यो भन्न चाहन्छु, चाहे हामी मरौँ या हामी जीवित रहौँ, हामी सधैँ नै हामीलाई लिन आउने प्रभुको बाटो हेर्दै हामी तयार बसौँ। अनि जब उहाँ आउनुहुन्छ, सायद त्यो समय र त्यो घटनाले नै आजसम्मको मान्छेहरूको बहस भइरहेको, मानिसहरूको कौतूहलता, जिज्ञासाको एउटा स्पष्टीकरण त्यो घटनामा हुनेछ, मलाई यो लाग्छ। र हामी सबैजना तयार बस्छौँ प्रियहरू। अनि उहाँको आगमन चाँडै हुन लागेको छ भन्ने कुरा हामी विश्वास गरौँ। भइरहेको घटना, संसारको परिस्थितिले हामीलाई यो कुराहरू देखाइरहेको छ र हामी प्रार्थना गर्नेछौँ। म छोटो प्रार्थना तपाईँहरूसँग गरेर रहेको समय म हाम्रो सञ्चालकज्यूलाई म दिन लागेको छु। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिँदछु तपाईँले दिनुभएको यो अवसरको लागि। जुम फेलोसिप अन्तर्गत जति पनि हाम्रो प्रियहरूसँग यसरी जोडिन पाएका छौँ, म प्रार्थना गर्दछु हरेक सुन्ने हेर्ने मान्छेहरूको जीवनमा यो वचनले काम गर्न सकोस्। प्रभु, आजको दिनहरूमा जलाउने र गाड्ने भन्ने विषयमा जुन प्रकारको बहस मान्छेहरूको बिचमा जो तर्क वितर्क भइरहेको छ, त्यसभित्र हामीलाई एउटा निष्कर्ष दिनुहोस्, मान्छेको समाजले बुझ्न सकोस्, त्यो प्रकाशलाई प्राप्त गर्न सकोस्। हाम्रो लागि ठुलो कुरा तपाईँले राखिदिनु भएको अवसर, जो तपाईँ चाँडै हामी मण्डलीलाई लिन आउनु हुँदैछ, हामी चाहे मरौँ या हामी बाँचौँ, हामी त्यो दिनको प्रतीक्षा गर्दछौँ जुन दिनमा तपाईँले हामीलाई यस पृथ्वीबाट माथि उठाइ लैजानुहुन्छ। प्रभु, हामी त्यो समयको लागि तयारी हुन सकौँ। यहाँ उपस्थित हरेक प्रियहरूलाई त्यो दिन र समयको लागि तयारी हुन सहायता गर्नुहोस्। धन्यवाद तपाईँलाई सबै कुराको लागि। आशिष अनुग्रह माग्दछौँ येशू प्रभुको पवित्र नाउँमा, आमेन। हुन्छ प्रियहरू, सबैजनालाई जय मसीह। फेरि पनि म।